यदि अमेरिकी साम्राज्य थप शक्तिशाली बनेर जाने हो भने संसारका धेरै देशको नापी नक्सा बदलिन सक्ने खतरा हो।
त्यसरी हुँदै गयो भने चाहिँ हो, हजुरले भने जस्तो गरेर जस्तै भारत मात्रै, भारतभन्दा पनि मलाई चाहिँ मैले मेन टार्गेट के देखिरहेको छु, चिनलाई चाहिँ ठ्याक्कै आधीमा चिर्ला कि जस्तो लाग्छ क्या हजुर, चाइनालाई ठ्याक्क।
जुन तपाईँले भारतको कुरा गरिरहनुभयो, बङ्गलादेशकै कुरा गर्नुभयो अघि, ए
भारतको जुन चाहिँ नर्थ इस्ट इन्डिया भयो, नर्थ इस्ट इन्डिया त यो अरुणाचल प्रदेश त कहाँसँग लिङ्क छ? नर्थमा सिज्याङसँग छ। सिज्याङ भने टिबेट,
सिजाङसँग छ, टिबेटसँग छ, ठ्याक्कै तिब्बतसँग नै छ।
टिबेट होइन अरुणाचल प्रदेश टिबेट भयो। अनि टिबेटबाट माथि के छ? सिन्ज्याङ छ। माथिपट्टि युगोजलाई चलाइरहेछ। फ्री टिबेट हाम्रोबाट पनि हुँदैछ।
भनेको तिब्बतलाई मानक बिन्दु राखेर फक्लेटा पर्ने सम्भावना चाहिँ बढी हो।
यो चाहिँ किन पनि हुनसक्छ भने चाहिँ माकाइन्डरको एउटा हार्टल्यान्ड थ्योरी भन्ने छ। चिनको एक्सेस यो हार्टल्यान्डतिर गयो भने के भन्छ नि माकाइन्डरले, जसले यो हार्टल्यान्ड भन्ने यो सेन्ट्रल एसियन रिजनको जुन चाहिँ छ मेन एक्सेस, यो एसिया त एउटा ठुलो आइल्यान्ड हो, त्यो आइल्यान्ड जसले कन्ट्रोल गर्छ
त्यसो भए यदि अमेरिका सफल भयो भने चीन र भारत दुईटै चिरा पर्ने, फक्लेटा पर्ने सम्भावना चाहिँ अत्याधिक हो, यसरी भन्न सकियो।
एकदमै उनीहरूको जस टार्गेट, उनीहरूको एन्ड गोलै यही हो जस्तो लाग्छ मलाई।
टार्गेट नै कति पोसिबल छ? जस्तो यसमा त अमेरिकाको कुराले मात्रै प्रभाव पार्दैन, आजको त भू राजनीतिमा अर्थको त्यत्तिकै ठुलो योगदान छ।
हुँदैन।
त्यसै गरी अरू अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि त्यो सफ्ट पावरको कुरा, अरूको पनि सफ्ट पावर छ नि। त्यसै गरी त्यही देशको आन्तरिक राजनीतिको मनोविज्ञान र निर्माण हुँदै गरेको परिस्थितिको पनि भूमिका छ भने यो कति सम्भव होला त?
म न्यून देख्छु हजुर, उनीहरू सक्सेसफुल हुन सक्ने चान्सेस न्यून छ, तर ट्राई गरेपछि त्यो कन्फ्लिक्ट त सुरु हुन्छ नि। उनीहरू सक्सेस हुने नहुने पछिको कुरा हो, तर त्यो सक्सेसफुल बनाउनलाई गर्ने जुन चाहिँ एक्सन हुन्छ त्यसले गर्दा कन्फ्लिक्ट निम्त्याउँछ भन्छु म चाहिँ। त्यो कन्फ्लिक्टमा चाहिँ हामीहरू पनि पर्छौँ, अरू देशहरू पनि पर्छन्।